हेलो भन्दै त यो चाहिँ हाम्रो काकी हाम्रो घर चाहिँ चिटिक्क बनाएर राखेको रहेछ। आम्मामा।
गाइज, मेरो चाहिँ बचपनको साथी है।
हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome or welcome back to my YouTube channel। अनि म चाहिँ आज सुपर एक्साइटेड छु, किनभने म चाहिँ आज भोट लाउनुको लागि माइती जाँदैछु, मेरो माइती घर पाँचथर। सो साथीहरू, म चाहिँ नजाने भनेर बसिरहेको थिएँ कि अर्जेन्ट जानु पर्यो। सो अनि अब चाहिँ म जाँदैछु साथीहरू, आज जान्छु, म आज नै पुग्छु क्या। मेरो चाहिँ त्यस्तो धेरै टाढो पनि होइन, म यहाँदेखि धरान जान्छु नि, धरानदेखि बस चढेर पहाड जान्छु। सो साथीहरू, त्यही हो, मैले आज छिटो छिटो भिडियो बनाएँ। किप वाचिङ, किप अपडेटिङ, मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नुहोला साथीहरू। बाई बाई। मलाई चाहिँ ढिलो भइसक्यो, किनकि अहिले 10 बजिसक्यो, म खानासाना भएर रेडी, इमर्जेन्सी नै जानु पऱ्यो क्या। म चाहिँ नजाने नि भनेर बसेको, फेरि किन नजाने भनेर चाहिँ अनि अहिलेको अहिले रेडी भएको क्या। बिहानसम्म प्लान थिएन, अनि 8 बजीतिर 8:30 बजीतिर प्लान भएको, त्यही भएर म चाहिँ अब जान आँटेको। सो साथीहरू, म अब गाउँको मेरो भ्लगहरू हाल्छु, हेर्नुहोला। साथीहरू, म चाहिँ अहिले यहाँ 15 नम्बर आइपुगेँ होइन, धरान। अब यहाँदेखि चाहिँ म सफारी चढेर गएर के भन्छ को यो भानुचोकसम्म जान्छु, त्यहाँदेखि बस चढेर जान्छु। साथीहरू, यस्तै छ लाग्यो माइती। अब दाजु सन्चै हुनुहुन्छ?
सन्चै आराम हुन्छ।
अँ ए यहाँ सीताज मार्टदेखि चाहिँ म केही अब कोसेली किनेर लानु पऱ्यो नि त, अहिलेसम्म कोसेली किनेको छुइनँ साथीहरू, त्यही भएर अलिअलि कोसेली किनमेल गरेर म जाँदैछु है। के किन्ने के लगेर जानु भने फुरनदाना कता छ? फुरनदाना देखिनँ हौ मैले। ला हो र सक्यो। फुरनदाना नै रहेन रहेछ साथीहरू, के किन्ने होला म यो अरू चिज कोक सोक चाहिँ म माथि नै किन्छु साथीहरू। एउटा लान्छु, यो एउटा लान्छु। यो हर्लिक्सको प्राइस चाहिँ कहाँ हुन्छ हौ? कति? यो आधी केजी हो कि केजी हो? होइन, हर्लिक्स मात्रै 1 केजी भनेको त योभन्दा ठुलो हुन्छ नि। मैले चाहिँ यति सामान किनेँ। यसको प्राइस चाहिँ देखिनँ हौ मैले बहिनी। यति नै हो, म अरू चिज चाहिँ माथि नै किन्छु क्या। साथीहरू, म चाहिँ अब यहाँदेखि सिधै भानुचोक जान्छु, त्यहाँदेखि उता चाहिँ बस चढेर जाने हो। मैले अलिअलि कोसेली किनिसकेँ, अब बुढा बेगर जाँदा यति धेरै कोसेली पनि चाहिँदैन क्या। म फेरि अर्जेन्ट गएको नि त, इमर्जेन्सी, त्यही भएर साथीहरू म चाहिँ अहिले पिण्डेश्वरी चोक छु। पिण्डेश्वरी भन्दा पनि बुढा सुब्बा चोक। सामान झोला जी कस्तो धेरै हल्लाको। अङ्कल त आइजानु भयो त। यहाँ चाहिँ बाटो कस्तो बिग्रेको छ क्या। साथीहरू, म चाहिँ अहिले यहाँ बसमा आइसकेँ। अनि मैले बोजूलाई पनि भेटेँ, हाम्रो गाउँको बोजू। बोजूले फेरि मलाई एकै तालमा चिन्नुभयो, एक तालमै।
एउटा पानी हजुर, पानी, पानी बहिनी, चिसो।
साथीहरू, अब हामी बोजू अह नखाने, बोजूहरूसँगै जान्छौँ, बोजूसँगै जाने हो क्या हामी।
एउटा पानी हजुर, पानी, चिसो पानी।
हाम्रो माथि घर एकै ठाउँ।
अब हिँडेको।
गाडी चाहिँ 12 बजे मात्रै जान्छ अरे, अहिले 11:30 भइरहेछ साथीहरू। त्यही हो, म तपाईँहरूलाई हामी भेडेटार हुँदै राजारानी हुँदै अनि बुधबारे हुँदै अनि हाम्रो घर पुग्छ क्या। तपाईँहरूलाई सबै भ्यू देखाउँदै लान्छु। बोजू हुनुहुन्छ क्या माथि हाम्रो गाउँको बोजू।
होइन, के के बोकी ल्याउँदैछ केटोले?
नुमा मेबी, नुमा मेबी। साथीहरू, हामी चाहिँ अहिले यहाँ राजारानी आइपुगेर बसिरहेको छौँ। म चाहिँ अघि नै भिडियो गर्नु भन्दै थियो, भेडेटार पुगेर म त निदाएछु क्या। फेरि यो दिउँसो 12 बजेको गाडी त्यस्तो धेरै बेर पनि नरोक्दो रहेछ, एकछिन रोक्दो रहेछ अनि फेरि हिँडिहाल्दो रहेछ क्या भेडेटारमा। अरू बेला 7 बजेको चढ्दा चाहिँ आधी घन्टा 15-20 मिनट जति रोक्छ। अनि अहिले चाहिँ हामी यहाँ राजारानी आइपुगेको छौँ। बोजू बसिराख्नु भएको छ हिरोनी भएर। साथीहरू, अहिले चाहिँ हामी बुधबारे बजारमा छौँ। अब यहाँदेखि हाम्रो चाहिँ आधी घन्टा लाग्छ घर पुग्नु होइन। यहाँ चाहिँ म बोजूसँग गफ गर्दै बसिरहेको छु, गफ लड्दै। साथीहरू, म चाहिँ हाम्रो प्यारो बुधबारे बजार आइपुगिसकेँ। अनि यहाँ चाहिँ आज हटिया पनि हो नि त, हटिया हो। अनि यहाँ चाहिँ बाजेहरू लिन आउनुभएको छ। अब हामी जान्छौँ। हामी चाहिँ यहाँ बोजूको दोकानमा निस्किरहेको।
पछि त्यो मिस्टेक हुँदैन कि? आज कति गते? लगातार।
बोजू, हजुर, उ त प्याकिङ गरिदिनु ल।
किलो के गर्ने बाउले थाहा नपाइ।
साथीहरू, हामी बुधबारे आयो घर देखियो गाउँ, माइती गाउँ। यहाँ बाजेर म चाहिँ तुफान जाँदैछु। हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तै छ। अस्ति दसैँमा आउँदा त कम्ती हिलो थिएन हौ यहाँ त बाजे। यहाँ त यति हिलो थियो नि। भएन क्या हाम्रो गाउँ जाने बाटो, घर जाने बाटो। उसकै गाउँमा त गरेको छैन, हाम्रो गाउँमा के गर्नु। यहाँदेखि चाहिँ हाम्रो 10-15 मिनटमा घर पुगिन्छ। साथीहरू, हामी चाहिँ फाइनली हाम्रो घर आइपुग्न आँट्यौँ। उता देखेको चाहिँ हाम्रो स्कुल हो। हेलो भन्नु बाजे। हामी चाहिँ अब घर आइपुग्नु आँट्यौँ। साथीहरू, हामी यहाँ धेरै 3टा बाइकमा छौँ। अनि भोलि हाम्रो यहाँ मतदान केन्द्र चाहिँ यहीँ हुनेछ है। यो देखेको चाहिँ हाम्रो स्कुल हो।
भोलि हामी झ्यामका झ्याम यहीँ भोट हाल्ने हो। साथीहरू, हामी चाहिँ लाग्यौँ, अब लाग्यौँ। यहाँबाट चाहिँ ड्राइभर चेन्ज भएको छ, काकाले पुर्याउँदै हुनुहुन्छ मलाई। भोलि चाहिँ हामी यहीँ भोट हाल्न आउँछौँ है। हाम्रो स्कुल हो त्यो देखेको। म पनि हल्का माइती आएको भ्लग बनाइदिउँ न भनेर हेलो भन्दैछ। यो चाहिँ हाम्रो काकीहरूको घर। अनएक्सपेक्टेड म चाहिँ एकैचोटि माइत गाउँ आइपुगेँ। बिहानसम्म प्लानै थिएन कि अनि लाग्यो नि। बसमा आएँ यताबाट, अनि त्यहाँ सम्झना माथि सब्सक्राइब। अस्ति यहाँ दसैँमा आउँदा यहाँ बाटो बिग्रेर यस्तो भएको थियो नि। साथीहरू, जे जस्तो भए पनि आफ्नो माइती गाउँ प्राणभन्दा प्यारो हुँदो रहेछ है। होइन, भरे अपलोड गर्छु म। अघि बोजू मसँगै आउने बोजूको घर चाहिँ यता हो। बोजूलाई चाहिँ यहाँ दोस्ती छैन, दोस्ती भँदै हाम्रो बचपनको ग्राउन्ड आयो है। केटीहरू धमाधम बल खेल्दै रहेछ त। ट्याक्क यहाँ ग्राउन्डदेखि हामी चाहिँ यस्तो मोडिएर अब घर जाने बाटो आएको थियो त। म त पानीले रोकिएर पानी पहिरो गयो पनि ज्वाइँसँग आएको थिएँ। हाम्रो गाउँ चाहिँ यस्तै छ है, यस्तो खडेरी लागिरहेको रहेछ क्या। खडेरी खडेरी साथीहरू, खडेरी। काकाले फेरि यस्तो खतरा राइड हाल्नु हुँदो रहेछ, डिलमुनि सुत्दै होला नि फेरि। ओ my God, के गर्दैछ केटाहरू? बस्ने कि जाने? ल राम्रोसँग जानु होला। मलाई पुर्याएर फर्किँदै हुनुहुन्छ। म चाहिँ अब मेरो घर चाहिँ यता हो। नक्कली कति राम्रो। ल ल चातो चातो बुबु बुबु गनाउँदैछ यस्तो। अनि साथीहरू, म चाहिँ फाइनली घर आइपुगेँ। हाम्रोमा चाहिँ पुन्टे रहेछ है, चाट्दैछ ऊ। आम्मामामामा, के हो लाहुर माया सुन्दैछ त।
होइन, बस्दा बस्दा आएको।
कहिले
के गर्नु खोजेको?
साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। कस्तो आइरहेको छु? नराम्रो?
फलेत्री भन्नु।
फलेत्री अहिले
यो चाहिँ मैले ओसारेको है सबै।
आमामामा, हाम्रो बहिनी यति काम गर्ने भएछ, यति धेरै दाउरा उसारे हेर्नु।
यस्तो खतरा म गर्छु भन्नु।
स्यालुट ठोक्नु लगा त।
लु मिदी मिदी खालको चिठी सलाम ठोक्नु। अलिक माथि गर हौ, खुट्टा देखेन। 1 2 3।
गो।
अँ बहिनीको कामलाई सलाम ठोक।
बहिनीको कामलाई मैले स्यालुट हानिसकेँ। साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। हाम्रो घरमा चाहिँ यति राम्रो राम्रो लालुपाती फुलेको रहेछ।
बहिनी हो अनि पर छ अहिले यहीँ खेल्दैछ दुइटै।
यसको साथी खोइ? बन्नी हो, बन्नी। साथीहरू, यसको नाम बन्नी है, बन्नी। हनी बनी, हनी बनी, हनी बनी, हनी बनी। किन तिमीहरू सानो ठुलो? किन सानो ठुलो? नबाज्नु ल। हनी र बन्नी अरे। अनि म चाहिँ घर आइसकेँ। हाम्रो घर चाहिँ चिटिक्क बनाएर राखेको रहेछ। आम्मामामामा, कस्तो राम्रो। ओ उ त्यो झोला ले न। प्लान्टहरू कति धेरै सप्रेको हो, आमामामामामा, फुल त खतरा सपारेको रहेछ, दामी फुल रोपेको रहेछ हौ योपालि चाहिँ। फुलबारी बनाइरहेको रहेछ। यता पनि हाम्रो किचन यता, अनि हाम्रो यता टोइलेट बाथरुम, हाम्रो बहिनी घर बढारेकै छ।
मेरो दिदीको च्यानलमा स्वागत छ।
साथीहरू, यो चाहिँ अस्ति हामी चन्द्रगिरी जाँदाखेरि खिचेको हामीले फोटो हो। उहाँ चाहिँ हाम्रो बोजू। मिरर चाहिँ अलिकति मैला भएछ है। बोर्ड चाहिँ सूर्यमा अरे। यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू देखिन्छ रहेछ। हाम्रोमा एभोकाडोको बोट छ। मैले चाहिँ धेरै कोसेली ल्याइनँ, यति नै ल्याएँ साथीहरू। यो कोसेलीलाई चाहिँ टक्कसँग उयो गरेर राख्नुपर्छ। साथीहरू, हाम्रो किचन चाहिँ यता हो। लिली, लिली,
कोसेली खाने हो दिदीको कोसेली।
लिली। गाइज, मेरो चाहिँ बचपनको साथी है, हेर्नुहोस् त, हेर्नुहोस् त
कोसेली खाँदैछु।
कसैले खाँदैछ यहाँ। हेर, यत्रो छोरा जन्माइसकायो मेरो साथीले।
कान्छा हो।
म चाहिँ हेरेको दुईटा तिनवटा छोरा छोरी तेरो।
दुईटा हो। दुईटा नि।
अन्त कान्छा मतलब जेठी छ एउटा छ त, छोरा र छोरी।
अब अझै छोरी छ जेठी।
अनि कसरी जेठा र कान्छा भयो त नि? छोरा छोरी एउटै भएन त, होइन?
कान्छा होइन त अनि। जेठी जेठा कान्छा पनि
अन्त नि के अझै जन्माउने, अझै जन्माउने विचार छ? तर स्किन त राम्रै छ यार।
ग्लो छ।
म हेर्न यहाँ
सिन्टेलाको लायो भने
स्नेलको लाए पनि काम छैन। यहाँ भिडियो गरेर हामी दुईजना आइज यतापट्टि फर्की।
म कहिले भिडियो बनाउँदिनँ हौ,
किन बनाउँदैन?
यो मेरो दिदीले चाउमिन ल्याउनु।
अनुहार केही भएर मलाई उति लाग्दैन के।
चिकन चाउमिन ल्याएर होइन, म चाहिँ यति मोटाइसकेँ। आइज यता, आइज न।
साह्रै मोटाएछ।
हामी दुई साथी हाम्रो काँधमाथि।
बचपनको साथी है हामी चाहिँ फेरि। म चाहिँ यति मोटाएर यत्रो मासु देखिरहेको।
छोरालाई चाहिँ टिकट गरेको।
छोरा यत्रो छ, खोइ छ्यामा नि भन्दैन, छ्यामा भन न हौ, खोइ सेवारो नि गर्दैन।
नानी ऊ पर राख्नु। छ्यामालाई सेवारो।
पर बोजूलाई लगिदेऊ।
खै सेवारो?
छ्यामा पो त, छ्यामा छ्यामा सेवारो गर्नु।
तँ त जस्ताको तस्तै छस् त हौ। अनि
कसरी जस्ताको तस्तै हो, दुइटा नानीको आमा भइसक्यो।
मोटाएको पनि छैन। के गर्छस् त्यो
घटेको पो त अहिले त, तर मोटाएको के
के भएर?
कामले कति 67 68 केजी पो पुगिरह।
मै छु होला 68।
तिमी चाहिँ अस्तिभन्दा अलिक मोटायो।
ओ
भ्लग बनाउनेहरूले पनि मार्छन् हौ।
साथीहरू यस्तै छ है मेरो जिग्री दोस्त, बालापनको साथी है यो चाहिँ। देखा यता,
कहाँ देखाइरहेको छु त?
देखा यहाँ मेरो साथीलाई।
एकचोटि वन्दनाले पो साह्रै एउटा भ्लग।
साथीहरू यहाँ चाहिँ राति भइसक्यो हाम्रो घरमा। अनि मेरो बहिनी र म चाहिँ अब डान्स गर्नु आँटेको, डान्स। यो यहाँ छ, यहाँ टक्क राखेर अब हामी हुरु हुरु उड्ने मायाको चुलो छ।
उइ
नाच्ने हो क्या, नाच्ने नाच्ने नाच्ने। ओहो, यत्तिको मेहनती छ्यामा चाहिँ हुनुपर्छ नि फेरि। आम्मामामामा।
यो बत्ती आमालाई काम
अँ कति बजे जानुभयो? अघि भर्खर आएको।
पाहुना
के पाहुना हो, आफ्नै घरमा नि पाहुना हुन्छ।
पाहुना त अनि हो त अनि।
हाम्रो छ्यामाले घाँस लिएर आइसक्नु भयो। ठिक छ, बस्नु न छ्यामा, राख्नु, चिसो खाएर जानु। आउनु,
जहिले रात पर्छ त छ्यामा। मै मार्छ होला नि।
रात त परिसक्यो अघि जङ्गलमै।
घरमा 3-3 जना छ त, चार
ल साथीहरू, अब हामी चाहिँ डान्स गर्नु आँटेको है, हेर्नु ल। ल
यतापट्टि यस्तो
छ अनि पारुहाङ राजाको
पारुहाङ राजाको, ए नभए यता पारुहाङ राजाको मन ठुलो छ, ठुलो छ।
राजाको मन ठुलो छ।
मलाई पनि खास त आउँदैन।
ल
यतिकै नजिकमै बसौँ ल।
ल बजा।
डान्स गरेको हेरेको? मुछी।
यहाँ त मेरै मिलेन।
मुसी हो कि के हो? उयो गीतमा नाचौँ के अरे?
टोपी ढाकाको।
झट्टै आयो के अरे? झ्याप्पै आयो।
टोपी ढाकाको ल।
त्यो त जान्दछु।
अन्त त्यहीमा त गर्ने त जानेको मैले।
लु एउटा त माथि बसेर सुतिरहेछ त। ल है। ओइ त अन्त क्यामेरा छेलिस् त।
बादिया भोटन हेदन
यो त मेरो फेभरेट गीत हो साथीहरू, फेभरेट फेभरेट।
यो बोनी चाहिँ लु लु यता निस्किया हो। ला पोस्ट। आयो।
स्टोरी मात्रै लाउनु पर्दैन,
होइन होइन, एकछिनमा लाउनु।
ओन्ली मी गर्न। साथीहरू हामी चाहिँ नाचेर थाकिसक्यौँ, अब सुँगुरहरूलाई चारो दिनुपर्छ।
भएकै छैन।
साथीहरू अहिले चाहिँ म घर आइसकेँ होइन। यो ब्याकग्राउन्डमा देख्नुभएको भए चाहिँ घर चाहिँ मेरो माइती घर साथीहरू। अनि एउटा कुरा, म चाहिँ आज अनएक्सपेक्टेड अनप्लान चाहिँ म घर आउनु पर्यो क्या। भोलि चुनाव हो नि त, त्यही भएर भोट लाउनु पर्यो साथीहरू। आफ्नो एक अमूल्य मतलाई चाहिँ खेर नफालौँ भन्ने धारणाका साथ म चाहिँ माइती आएँ। म चाहिँ भोलि भोट लाउनेवाला छु साथीहरू। तपाईँहरूले पनि कसलाई लाउनुहुन्छ र कसलाई जिताउन चाहनुहुन्छ, अब म चाहिँ भन्दिनँ तर कुनमा लाउँछ भनेर साथीहरू। सो गाइज मेरो आजको दिन चाहिँ यस्तै भयो, ट्राभल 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 गरेर दिन बित्यो। म अघि बिहान घरदेखि चाहिँ 10 बजीतिर हिँडेको, खानासाना खाएर 10:30तिर हिँडेँ, 11 बजीतिर म उता धरान पुगेको थिएँ। अनि धरानदेखि म फेरि बस चढेर बुधबारे, हाम्रो बुधबारे 6 नम्बर बुधबारे धनकुटासम्म चाहिँ 3:25मा निस्केको थिएँ ठ्याक्कै बसबाट ओर्लेर। अनि त्यहाँदेखि 1-1.5 घन्टा, ए आधी घन्टा जति बसेर चाहिँ फेरि हामीहरू ब्याक यता आफ्नो घर आउनुपर्छ क्या। त्यहाँदेखि चाहिँ आधी घन्टा बाइकमा राइड गऱ्यो भने चाहिँ आइपुगिन्छ साथीहरू। सो त्यहाँ चाहिँ मलाई बाजेहरू लिन आउनुभएको थियो, अनि म बाजेहरूसँगै आएँ बाइकबाट। मसँग अर्को बोजू पनि आउनुभएको थियो, हाम्रै गाउँको बोजू, मेरो आफ्नै बोजू चाहिँ होइन, मेरो आफ्नै बोजू चाहिँ हुनुहुन्न। अनि बोजूसँगै, बोजूलाई पनि बाइकमा लिएर हामी सँगसँगै आयौँ साथीहरू। सो मेरो आजको भिडियो यति नै हो। Thanks for watching, bye bye, see you next video.